एकचोटि कल्पना गर्नुहोस्, भोलि तपाईँले आकाशतिर हेर्दा देखिने चन्द्रमा केवल रात उज्यालो बनाउने ठाउँ मात्र हुने छैन। त्यहाँ कारखाना चलिरहेको हुनेछ, रोबोटहरू काम गरिरहेका हुनेछन्, सौर्य प्यानल र उपग्रहका सामग्री उत्पादन भइरहेका हुनेछन् र त्यही चन्द्रमाबाट बनाइएका सामान पृथ्वीमा भन्दा बाहिरको अन्तरिक्षमा पठाइनेछन्। सुन्दा हामीलाई कुनै विज्ञानको कथा जस्तो लाग्छ, तर त्यही कल्पनालाई वास्तविकतामा बदल्ने तयारीमा छन् विश्वका चर्चित प्रविधि उद्यमी एलन मस्क। मस्कका अनुसार स्पेस एक्सले भविष्यमा चन्द्रमामा ठूलो मात्रामा सामग्री पुर्याएर त्यही कारखाना निर्माण गर्ने तयारी गरिरहेको छ। कारखानामा आवश्यक भन्दा धेरै काम रोबोटले गर्नेछन्। अहिले सुन्दा यो कुरा हामीलाई कल्पनाभन्दा बाहिरको कथा जस्तो लाग्न सक्छ, तर मस्कको योजना केवल चन्द्रमामा कारखाना बनाउने मात्र सीमित छैन। उनी चन्द्रमालाई भविष्यको अन्तरिक्ष उद्योगको एउटा महत्त्वपूर्ण केन्द्र बनाउने सोचमा छन्। स्पेस एक्सको योजना अनुसार चन्द्रमामा बन्ने कारखानाबाट स्टारलिङ्क जस्ता उपग्रहका लागि आवश्यक सामग्री उत्पादन गर्न सकिनेछ। सौर्य प्यानल र रेडिएटर जस्ता सामग्री पनि त्यही बनाउन सकिने मस्कको योजना छ। यसको अर्थ पृथ्वीबाट हरेक सामान चन्द्रमासम्म पुर्याउनु पर्ने बाध्यता बिस्तारै कम गर्न खोजिएको हो। अझ रोचक कुरा त के छ भने चन्द्रमामा उत्पादन भएका सामग्रीलाई त्यहीबाट अन्तरिक्षमा पठाउने प्रणाली विकास गर्ने सोच समेत मस्कले अघि सारेका छन्। त्यसका लागि उनले मास ड्राइभर अर्थात् शक्तिशाली विद्युतीय प्रणालीको अवधारणा प्रस्तुत गरेका छन्। यो प्रविधिले रेलगन जस्तै काम गर्दै चन्द्रमाबाट उपग्रह वा अन्य सामग्री अन्तरिक्षतर्फ पठाउन सहयोग गर्न सक्ने उनको दावी छ। तर चन्द्रमामा कारखाना बनाउनु त्यति सजिलो भने छैन। त्यहाँ न पृथ्वीको जस्तो वातावरण छ, न पर्याप्त हावा, न सहज यातायात। अत्याधिक चिसो र गर्मी, विकिरण, धुलो र न्यून गुरुत्व आकर्षण जस्तो चुनौती छन्। त्यसैले मानिसलाई त्यहाँ लामो समयसम्म काम गराउन कठिन हुनेछ। यही कारण मस्कको योजनामा रोबोटलाई केन्द्रमा राखिएको छ। निर्माण, सामान ओसारपसारदेखि कारखानामा हुने नियमित कामसम्म रोबोटले गर्न सक्ने परिकल्पना गरिएको छ। मस्कले यसअघि टेस्लाले विकास गरिरहेको ओप्टिमस रोबोटलाई भविष्यमा अन्तरिक्षमा प्रयोग गर्न सकिने सङ्केत समेत दिएका छन्। यो सम्पूर्ण योजनाको आधार भने स्पेस एक्सको नयाँ पुस्ताको विशाल रकेट स्टारसिप हुनेछ। स्टारसिपको उद्देश्य ठूलो मात्रामा सामान र मानिसलाई पृथ्वीको कक्षाभन्दा बाहिर पुर्याउनु हो। कम्पनीले भविष्यमा यसको प्रक्षेपण लागत घटाउने र ठूलो मात्रामा उडान सञ्चालन गर्ने लक्ष्य राखेको छ। यदि मस्कको योजना सफल भयो भने यसको अर्थ निकै ठूलो हुन सक्छ। अहिले अन्तरिक्षमा हुने अधिकांश गतिविधिका लागि पृथ्वीबाटै उपकरण, इन्धन र अन्य सामग्री पठाउनुपर्छ। तर चन्द्रमामै उत्पादन सुरु गर्न सकियो भने भविष्यमा अन्तरिक्ष अभियानको लागत घट्न सक्छ र पृथ्वीमा निर्भरता पनि कम हुन सक्छ। तर त्यहाँ अर्को प्रश्न पनि छ, चन्द्रमामा उद्योग स्थापना गर्ने अधिकार कसको हुन्छ? चन्द्रमामा कुनै एउटा देश वा कम्पनीको निजी सम्पत्ति होइन। त्यसैले भविष्यमा चन्द्रमामा व्यापारिक गतिविधि बढ्दै जाँदा अन्तरिक्षको कानुन, स्रोतको प्रयोग र विभिन्न देश तथा निजी कम्पनी बीचको प्रतिस्पर्धा पनि महत्त्वपूर्ण विषय बन्नेछ। अहिलेका लागि भने मस्कको चन्द्रमा कारखाना योजना प्रारम्भिक अवधारणामै छ। यसको वास्तविक कार्यान्वयनका लागि प्रविधि, ठूलो लगानी र धेरै परीक्षण आवश्यक पर्नेछ। तर एउटा कुरा स्पष्ट छ, मानिसको अन्तरिक्ष सपना अब चन्द्रमामा पुग्ने भन्दा पनि चन्द्रमामै बसेर उत्पादन गर्ने र त्यहाँबाट अझ टाढाको अन्तरिक्षतर्फ जाने दिशामा अघि बढिरहेको छ। र यदि यो सपना सफल भयो भने भविष्यको चन्द्रमामा केवल रातको आकाशमा चम्किने एउटा उपग्रह हुने छैन, मानव सभ्यताको अर्को औद्योगिक केन्द्र पनि बन्न सक्छ।